यो पनि घुमाउ त। ए यो सबै भेराइटी यही हिसाबले राख्नुपर्ने रहेछ क्या तपाईँको। योपालि धेरै यो एक कलर भयो हो तपाईँको, यहाँ देख्न सक्नुहुन्छ। यो यसरी यसरी यहाँ देख्न सक्नुहुन्छ, एक कलर भयो हैन। र यो चाहिँ तपाईँको धेरै जग्गा मैले देखेँ तपाईँको, यो चाहिँ सानैदेखि कोपिला चुडाउँदा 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 बिजोकै भएको थियो, तैपनि यतिको चाहिँ आयो बोट भनौँ है। यहाँबाट चाहिँ अस्ति हाम्रो लगभग प्रकारले फुल्दैछ। अनि तपाईँहरूले अलि निकै ठुलो चाहिँ किन भन्दाखेरि तपाईँको सुकिहाल्छ क्या, सुकिहाल्छ पानी। यो जुन कति कलरको रहेछ हजुरहरूले हेर्दै जानुहोस् है आएसम्मलाई। अनि यहाँ चाहिँ सबै कासा भेराइटी देख्न सक्नुहुन्छ। र यो अब यो फुल नदेखाइ त हजुरहरूलाई है, यो चाहिँ ह्याङ्गिङमा हजुर मल्टिएट बनाएको र यो एकदमै राम्रो छ, पोहोरको कलेक्सन हो अनि घरकै कटिङ हो है। यो दामी फुल छ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो पनि डल्लै फुलेपछि म यसको पनि देखाउने छु कलर कति, अब कलर डल्लै खुलिँदा कस्तो हुन्छ भनेर है। राम्रो तपाईँको एकदम राम्रो छ है फुल त। सबैजनालाई है आज फेरि हजुरहरूलाई सूर्य फार्म एन्ड नर्सरीको भिडियो लिएर आएको छु। र आज चाहिँ हजुरहरूलाई हामीले गोदावरीको चाहिँ हजुरहरूलाई भेराइटिज अनि तपाईँको कुन कुन कलरमा छ भनेर देखाउन गइरहेको छु। साथै यहाँ बेगुनियाहरू पनि तपाईँले हल्का देख्न सक्नुहुन्छ यो नर्सरीमा है। अनि पम्पम भेराइटिज अनि तपाईँको बल भेराइटिज, मल्टी हेड भेराइटिज सबै लामो भिडियो हुनेछ है, हेरिदिनुहोस्। अनि अब चाहिँ तपाईँको हाम्रो सेलमा पनि स्टार्ट भइसकेको छ र एकदम मजाले भर्खर अब चाहिँ स्टार्ट भएको छ कोपिला फुट्नु। यो अलिअलि अगौटीहरू चाहिँ निकै फुलेको छ, तर यिनीहरू चाहिँ अब कति सेल भएर आधी मात्रै छ। र यो चाहिँ अब यो जुन छ यो त पुरानै भेराइटी हो। अब जति पनि देखाउने हजुरहरूलाई चाहिँ नयाँ भेराइटी जुन 2024 र 25 को सेलेक्टाको चाहिँ हजुरहरूलाई देखाउनु गइरहेको छु है। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यस्तो प्रकारले फुल्दैछ। अनि तपाईँहरूले अलि निकै ठुलो साइजमा पनि पाउन सक्नुहुन्छ अनि ठिकैको साइजमा पनि पाउन सक्नुहुन्छ। र यहाँ भर्खरै कोपिला लाग्दै गरेको यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले है। र प्लास्टिकको गमलामा पनि देख्न सक्नुहुन्छ हजुरहरूले, पाउन सक्नुहुन्छ। र यो पोलीपटमा, कालो पटमा पनि पाउन सक्नुहुन्छ। र यहाँ देख्न सक्नुहुन्छ है, यतिको भएको छ। अब चाहिँ ठिक्कै दसैँ साथै तिहारलाई पनि भ्याउने हिसाबको भएको छ है। भर्खर यतिको फुलले चाहिँ तपाईँको अब दसैँ त अब आइसक्यो भनौँ है, तिहारमा एकदम मजाले ढकमक्क हजुरहरूको घर वरिपरि सजाउनुको लागि एकदमै राम्रो हुनेछ जस्तो लाग्दैछ मलाई है। र हजुरहरू नर्सरीमा आएर भिजिट गरेर छानेर लान सक्नुहुन्छ। र अहिले भर्खरै यो पानी हालिसकेको दिन एकदमै तातो दिन छ अनि बेलुकाको समय चाहिँ हामी पानी हाल्छौँ र हजुरहरूलाई पनि गोदावरीको केही भिडियोहरू देखाउनु गइरहेको छु। र योपालि चाहिँ जसोतसो यतिको चाहिँ बनिएको छ है। अर्को पालि चाहिँ अझै राम्रो बनाउने भन्ने चाहिँ सोच गरेको छु है, फुल चाहिँ अझै राम्रो बनाउने भनेर। अनि यतिको प्लान्ट चाहिँ अब यतिको झ्याङ चाहिँ निस्केको छ, यहाँ देख्न सक्नुहुन्छ। हजुरहरूलाई मेल्लैसँगले हामी कलरहरू पनि देखाउने छौँ है। यहाँ अब पनिसाले देखाउँछ यो जुन कति कलरको रहेछ, हजुरहरूले हेर्दै जानुहोस् है। यो साइजको भएको छ है, यहाँ देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ हजुरहरूले क्राइडान्सको भेराइटी देख्न सक्नुहुन्छ र यहाँनिर चाहिँ मल्टिफोराको भेराइटिज देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम ठुलो साइजमा फुल्छ। भर्खरै यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले कोपिलाहरू आएको छ। यो चाहिँ तपाईँको यो रातो गमलामा देख्न सक्नुहुन्छ है। अनि यसमा कति कलर छ हजुरहरूलाई देखाउने छु। र यो चाहिँ तल्लो नर्सरीको हामीले देखाउँदैछौँ भने माथिल्लो नर्सरीको चाहिँ हजुरहरूलाई माथिल्लो नर्सरीमा पनि छ, हेर्दै जानुहोस् होला है। हजुरहरूलाई हामी मेलै साथै देखाउने छौँ। योहरू चाहिँ अलिकति छिटो फुलेको छ। यिनीहरू चाहिँ ठिक्कै तपाईँको दिवालीलाई एकदमै राम्रो छ है। दिवालीको लागि चाहिँ घर सजाउनु अहिले पनि हजुरहरूले लगेर सजाउन सक्नुहुन्छ है। यो साइजमा आएको छ। अर्को पालि चाहिँ अझै राम्रो बनाउने भन्ने चाहिँ मेरो सोच गरेको छु। योभन्दा अझै राम्रो बनाउँछु कि भन्ने चाहिँ सोचेको छु, किनभने योपालि धेरै अनुभवहरू भयो नर्सरीमा, आफ्नै नर्सरीमा रोप्दा गोदावरीको धेरै अनुभवहरू बटालेको छु। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। र यहाँबाट उता चाहिँ तपाईँको अलिकति हाइटमा हो, पम्पमै सबै। यसलाई चाहिँ स्टिक लगाएको छुइनँ, स्टिक दिने बेला भएको छ। र यहाँनिर हामीले मल्टी हेड पनि बनाएको छौँ, यहाँ देख्न सक्नुहुन्छ है।
कस्तो दामी भएछ भनेर।
यो चाहिँ यो पालिको मेरो मेहनत है, हामी दुईजनाको। यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हामीले मल्टी हेड बनाएको र यो एकदमै राम्रो छ, पोहोरको कलेक्सन हो अनि घरकै कटिङ हो है। यो दामी फुल्छ तपाईँको, यो फुलेपछि हजुरहरूलाई भिडियो लिएर आउनेछु। यो कतिवटा चाहिँ हाम्रो नर्सरीको राख्ने डेमो हो, अब यसरी फुलाउनु सकिन्छ भन्ने यो कति चाहिँ देखाउने हो हामीले होइन। अनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ गलेर हत्तु भयो है। राख्नु राख्नु होस्, राख सक्दैन अहिले, किन अहिले भर्खर पानी हालेको कि भाँचिन्छ।
सर्नु पऱ्यो नि त, सानो भारी भएको छैन।
ल ल होस् होस्, म मेला यता घुमाउँ, यता यता ए घुमाउनुपर्छ,
यो भाँच्यो भने त के हालत हुन्छ होला। कति महिना लागेको एउटा कोपिला भाँच्यो भने पनि है।
घुमाउ घुमाउ घुमाउ, अझै घुमाउ। ठिकै छ ठिकै छ। र यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सबै हामीले मल्टी हेड बनाएको छौँ। यसरी बनाउँदा एकदमै राम्रो हुँदो रहेछ है। यहाँ देख्न सक्नुहुन्छ, यो धेरै कलरमा छ। यहाँ देख्न सक्नुहुन्छ है, धेरै भेराइटिसमै छ। 15वटा लगभग 17वटासम्म पनि कोपिलाहरू बनाएको छ हामीले। एकदम साइजहरू पनि यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले। यो अर्कै भेराइटी हो, यो वाइटमा छ, राम्रो छ क्या फुल यसको, किनभने मैले पोहोरै यो कलेक्सन गरेको अनि फुलाएको हो घरमा हामीले लिएर, अन्त यसको कटिङहरू पनि हामीले निकालेका छौँ। यसरी फुलाउँदा राम्रो हुने रहेछ क्या, मजाको देख्ने। यो अर्कै भेराइटी हो, यो अर्कै हो है। यहाँ देख्न सक्नुहुन्छ है, यहाँ हेर्नुहोस्, यो अर्कै हो। र यहाँ तपाईँको यो चाहिँ सबै ह्याङ्गिङमा हो। यो चाहिँ अब माथिनिर चाहिँ फर्स्ट लटको एकदम दामी ठुल्ठुलो फुलेको थियो, हजुरहरूले त्यो भिडियो मैले अपलोड गरेको थिएँ। र अझै पनि त्यो फर्स्ट लटको चाहिँ माथि फुलिरहेको छ, मैले 12वटा जस्तो राखेको थिएँ है। यिनीहरू पनि सबै मैले मल्टी हेडै बनाएको हो। यहाँ देख्न सक्नुहुन्छ फुल वाइटमा छ। र अघि हजुरहरूलाई मैले थुप्रो बनाएको भेराइटी चाहिँ सिङ्गलमा पनि राखेको छु हो। अनि यहाँनिर तपाईँको सबै देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तै छ अहिले। यो चाहिँ तपाईँको यो जुन छ नि, यो यिनीहरूको कटिङ हो तपाईँको, यो डाइरेक्ट पुनाबाट आएको भेराइटी हो। यो यिनीहरूको कटिङ चाहिँ मैले यहाँ राखेको छु। यो चाहिँ हामीलाई अर्को सालको लागि भए पनि हुन्छ भनेर चाहिँ यो सबै तपाईँको राखेको छु है। ल अब चाहिँ हामी तपाईँको माथिल्लो नर्सरीतिर जाउँ है। माथिल्लो नर्सरीमा पनि हजुरहरूलाई डल्लै देखाउने छु माथिल्लो नर्सरीको पनि है। र अब चाहिँ हामी मेल्लै साथै माथिल्लो नर्सरी जाँदैछौँ है, हेर्दै जानुहोस् हजुरहरूले। यो चाहिँ सबै तपाईँको क्राइडान्सको भेराइटिज है, यो सर्ट हाइटमा हुँदो रहेछ र मैले सबै मल्टी हेड बनाएको छु तपाईँको। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। यो पनि डल्लै फुलेपछि म यसको पनि देखाउने छु कलर कति, अब कलर डल्लै खुलिँदा कस्तो हुन्छ भनेर है। राम्रो तपाईँको एकदम राम्रो छ है फुल त। र घामले चाहिँ यो चड्के घामले चाहिँ अलिकति पत्ताहरूमा सेतो बनाइदिएको छ है, किनभने यो जति पनि हाम्रो गोदावरी पल्लो नर्सरीमा थियो अनि अलिक तातो छ क्या, त्यहाँ मैले सिधै अहिले बाहिर निकालेको, हावा लाग्नेमा यसरी हावा लाग्नेमा निकालेको, अनि डाइरेक्ट तातो घामले अलिअलि पत्ताहरूमा सेतो भएको छ। त्यो केही फरक छैन, किनभने हामीले उतापट्टि नर्सरीमा चाहिँ अब हाम्रो नयाँ सिटहरू पिकिङ आउट गर्ने, कति चाहिँ पिकिङ आउट गर्ने बेला भएको छ, कति चाहिँ तपाईँको छर्ने पनि छ। हामी स्टेप स्टेप छर्छौँ, एकैचोटि छोडेर सक्दैन नि त है। अब मेलै साथ हामी जाँदैछौँ माथिल्लो नर्सरीमा। यहाँ देख्न सक्नुहुन्छ माथिल्लो नर्सरीमा पनि हजुरहरूलाई देखाउने छु।
अब हामी मातला नर्सरीमा जाँदैछौँ है। यहाँ पनि मैले कम्ती मात्रामा राखेको छु। यहाँ चाहिँ अस्ति मैले तपाईँको बाहिर निकालिदिएको थिएँ है, अनि यसलाई चाहिँ जग्गा भएन र यहीँ राखेको छु। यहाँ पनि एकदम राम्रो राम्रो छ है। तर अब यो कति पम्पम, यो चाहिँ मिक्स कटिङ आएको थिएछ र चाहिँ हामीले त्यति राम्रो बोट बनाउन सकेनौँ, किनभने थाहा भएन हामीलाई कुन पम्पम कुन मल्टिहेड भनेर। अन्त योपालि चाहिँ हामीले यसलाई सबै लेखेर राख्नेछौँ, सेलेक्ट गरेर। अब सेलेक्ट भन्दा सबै राम्रो छ, तर कुन पम्पम बनाउने कुन मल्टिहेड बनाउने है, त्यो हिसाबले चाहिँ छानेर राख्ने। अब कति सेल हुन्छ सेल गर्नुपर्छ, कति बसेको चाहिँ हामीले राख्ने है। योहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ हो। यहाँनिर स्पाइडर खालकोमा देख्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ देख्न सक्नुहुन्छ एकदम ठुल्ठुलो पम्पमहरू छ हो। अन्त तपाईँको ऊ तलतिर पनि देख्न सक्नुहुन्छ, राम्रो छ कि यो भेराइटीहरू। अन्त अब यसलाई चाहिँ हामीले कति अर्को पालि चाहिँ पम्पम कतिलाई मल्टिहेड बनाउनुको लागि चाहिँ राखेको छौँ। र अब कति मन पराउनेहरू चाहिँ अब नर्सरीमा आउनुहुन्छ, कति चाहिँ लगिसक्नुभयो है। यस्तै छ। यहाँ चाहिँ अस्ति मैले पानीले भिजाइदिएको थिएँ, अन्त यहाँ अहिले चाहिँ सेट लगाइदिएको छु हो। नर्सरी चाहिँ हामी आइसकेको छौँ है। यहाँनिर चाहिँ तपाईँको योपालि धेरै अनुभव भयो, किनभने यहाँ हाम्रो सेट एक पाखे छ, तल गोलो छ है। यहाँनिर चाहिँ अलिकति तलकभन्दा राम्रो भएको जस्तो लागेको छ मलाई। अनि यहाँ चाहिँ सबै कासा भेराइटी देख्न सक्नुहुन्छ। र यो अब यो फुल नदेखाइ त हजुरहरूलाई है, यो चाहिँ ह्याङ्गिङमा हजुरहरूलाई पहिला पनि देखाएको थिएँ। अनि बेगुनियाको फुल चाहिँ तपाईँको लङ लास्टिङै हुन्छ, यो अब धेरै भनी देखाएको है। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है। अलिकता घुमाउ त, ए कति महिना भइसक्यो है,
कति महिना भइसक्यो फुलेको है, अझै छ कोपिला।
अझै कोपिला छ हो।
कोपिला अझै निस्किँदैछ।
यो पनि घुमाउ त, ए यो सबै भेराइटी ए यही हिसाबले राख्नुपर्ने रहेछ क्या तपाईँको। योपालि धेरै बुझेँ मैले, यो जसरी राखेको छ एकदमै लङ लास्टिङ भएको छ। अनि कति तल पटमा भएको हजुरहरूले देख्नुभयो होइन।
यो हावा निस्किँदै
यसलाई अलिक उता लैजाऊ त, मेरो साथ देखाउन यो कुन कुन कलर कति छ है। यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ अलिक कम्ती छ हो, यो पनि डरलाग्दो छ यो भेराइटी। मैले यहाँ चाहिँ 12 पट राखेको थिएँ, 12वटा चाहिँ एकदम राम्रो फुलेको छ है।
सिडलिङले नै यस्तो खतरा फुलेको।
सिटलिङ हो सबै यो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सबै कासा बल भेराइटी है। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ देखाउँदा टाढो भयो नि, अलिकति आउनु। यो सबै प्रत्येक कलरहरू कति कलर आएको रहेछ है। हामीले 6 कलरको भनेर लिएको हो, अब 6 कलरमा कति कलर छ यहाँ चाहिँ देखाउनु सजिलो पनि छ नि त। यहाँ अलिकति हिँड्नु चाहिँ अप्ठ्यारो छ कि ताकहरू यतै उतै बनाएको छौँ हामीले हो।
फुल बेसी भएर
लु त्यहाँबाटै देखाउनु, त्यहाँबाटै। ए यहाँ देख्न सक्नुहुन्छ हो।
मलाई चाहिँ यही कलर मन पर्यो।
अब यो हेरौँ है। ए यो एक कलर भयो हो तपाईँको, यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ मलाई एकदम कलर पुरा मन पर्यो।
यो यसरी यसरी यहाँ देख्न सक्नुहुन्छ, एक कलर भयो हैन।
कलर
अनि येल्लोमा देख्न सक्नुहुन्छ, येल्लोमा देख्न सक्नुहुन्छ एकदम तिहारमा चाहिँ मजाले फुल्छ है। दुई कलर भइहाल्यो हैन। अनि तपाईँको यो देखाएको यो अर्कै हो, यो 3 कलर भयो है।
यो
यहाँ देख्न सक्नुहुन्छ 3 कलर टक्कै भयो।
यसले
यो अर्कै हो, यो देखाउनु, ए 4 कलर भयो है।
4
यो वाइट रहेछ है, यहाँ यो वाइट वाइट जस्तो छ है,
वाइटै हो त्यो।
ए वाइटै हो। 4 5 है, 5 कलर भयो हैन।
5 भयो।
अनि अब एउटा चाहिँ कुन चाहिँ यसमा फरक जस्तो छ, यो 5 यो 6 कलर भयो, यो र योमा हो।
यो
यो कलर चाहिँ तपाईँको अलिकति अर्को जस्तो लागेको छ, यो कलर र यो कलरमा डिफ्रेन्ट छ है, 6 कलर जति नै छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यतिको चाहिँ भएको छ है योपालिको गोदावरी। अर्को पालि चाहिँ अझै राम्रो बनाउने भन्ने मेरो सोच छ। र यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ अब अर्को भेराइटी देखाउन गइरहेको छु। यो चाहिँ बेङ्गलोर भेराइटी है, त्यो अघिको पुणे भेराइटी सेलेक्टाको हो होइन। र यो चाहिँ तपाईँको धेरै जग्गा मैले देखेँ, तपाईँको यो चाहिँ सानैदेखि कोपिला चुडाउँदा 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 बिजोकै भएको थियो, तैपनि यतिको चाहिँ आयो बोट भनौँ है। यहाँबाट चाहिँ अस्ति हाम्रो लगभग नर्सरी चाहिँ हामी आइसकेका छौँ है। यहाँनिर चाहिँ तपाईँको योपालि धेरै अनुभव भयो, किनभने यहाँ हाम्रो सेट एक पाखे छ, तल गोलो छ है। यहाँनिर चाहिँ अलिकति तलकभन्दा राम्रो भएको जस्तो लागेको छ मलाई। अनि यहाँ चाहिँ सबै कासा भेराइटी देख्न सक्नुहुन्छ। र यो अब यो फुल नदेखाइ त हजुरहरूलाई है, यो चाहिँ ह्याङ्गिङमा हजुरहरूलाई पहिला पनि देखाएको थिएँ। अनि बेगुनियाको फुल चाहिँ तपाईँको लङ लास्टिङै हुन्छ, यो अब धेरै भनी देखाएको है। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ है। अलिकता घुमाउँ त, ए कति महिना भइसक्यो है,
कति महिना भइसक्यो फुलेको है, अझै छ कोपिला।
अझै कोपिला छ हो।
कोपिला अझै निस्किँदैछ।
यो पनि घुमाउँ त, ए यो सबै भेराइटी ए यही हिसाबले राख्नुपर्ने रहेछ क्या तपाईँको। योपालि धेरै बुझेँ मैले, यो जसरी राखेको छ एकदमै लङ लास्टिङ भएको छ। अनि कति तलपटमा भएको हजुरहरूले देख्नुभयो होइन।
यो हावा बढ्छ नि त है।
यसलाई अलिक उता लैजाऊ त, मेरो साथ देखाउन यो कुन कुन कलर कति छ है। यहाँ देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ अलिक कम्ती छ हो, यो पनि डरलाग्दो छ यो भेराइटी। मैले यहाँ चाहिँ 12 पट राखेको थिएँ, 12वटा चाहिँ एकदम राम्रो फुलेको छ है।
सिडलिङले नै यस्तो खतरा फुलेको।
सिटलिङ हो सबै यो। यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ सबै कासा बल भेराइटी है। अनि यहाँनिर देख्न सक्नुहुन्छ हजुरहरूले, यहाँ देखाउँदा टाढो भयो नि, अलिकति आउनु। यो सबै प्रत्येक कलरहरू कति कलर आएको रहेछ है। हामीले 6 कलरको भनेर लिएको हो, अब 6 कलरमा कति कलर छ यहाँ चाहिँ देखाउनु सजिलो पनि छ नि त। यहाँ अलिकति हिँड्नु चाहिँ अप्ठ्यारो छ कि ताकहरू यतै उतै बनाएको छौँ हामीले हो।
फुल बेसी भएर
लु त्यहाँबाटै देखाउनु, त्यहाँबाटै। ए यहाँ देख्न सक्नुहुन्छ हो।
मलाई चाहिँ यही कलर मन पर्यो।
अब यो हेरौँ है, ए यो एक कलर भयो हो तपाईँको, यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ मलाई एकदम कलर पुरा मन पर्यो।
यो यसरी यसरी यहाँ देख्न सक्नुहुन्छ, एक कलर भयो होइन।
कलर
अनि येल्लोमा देख्न सक्नुहुन्छ, येल्लोमा देख्न सक्नुहुन्छ एकदम तिहारमा चाहिँ मजाले फुल्छ है। दुई कलर भइहाल्यो होइन। अनि तपाईँको यो देखाएको यो अर्कै हो, यो 3 कलर भयो है।
यो
यहाँ देख्न सक्नुहुन्छ 3 कलर टक्कै भयो।
यसले
यो अर्कै हो, यो देखाउनु, ए 4 कलर भयो है।
चार
यो वाइट रहेछ है, यहाँ यो वाइट वाइट जस्तो छ है,
वाइटै हो त्यो।
ए वाइटै हो। 4 5 है, 5 कलर भयो होइन।
पाँच भयो।
अनि अब एउटा चाहिँ कुन चाहिँ यसमा फरक जस्तो छ, यो 5 यो 6 कलर भयो, यो र योमा हो।
यो
यो कलर चाहिँ तपाईँको अलिकति अर्को जस्तो लागेको छ, यो कलर र यो कलरमा डिफ्रेन्ट छ है, 6 कलर जति नै छ। र यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले यतिको चाहिँ भएको छ है योपालिको गोदावरी। अर्को पालि चाहिँ अझै राम्रो बनाउने भन्ने मेरो सोच छ। र यहाँ देख्न सक्नुहुन्छ। र यो चाहिँ अब अर्को भेराइटी देखाउन गइरहेको छु। यो चाहिँ बेङ्गलोर भेराइटी है, त्यो अघिको पुणे भेराइटी सेलेक्टाको होइन। र यो चाहिँ तपाईँको धेरै जग्गा मैले देखेँ तपाईँको, यो चाहिँ सानैदेखि कोपिला चुडाउँदा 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 बिजोकै भएको थियो, तैपनि यतिको चाहिँ आयो बोट भनौँ है। यहाँबाट चाहिँ अस्ति हाम्रो लगभग 20 बोट जति चाहिँ सेल भयो है। यहाँ देख्न सक्नुहुन्छ, यहाँ देखाउनु यो जुन कलरहरू यसमा पनि 6 कलरै भनेर लिएको हो होइन। 6 कलरमा चाहिँ कति आयो यहाँ छेउछेउकै देखाउँदा हुन्छ। 6 कलरमा चाहिँ कतिको आयो हेरौँ। यहाँ देख्न सक्नुहुन्छ एकदमै यो चाहिँ हामीले चुडाउँदा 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 यतिको बनाएको हो। यहाँ देख्न सक्नुहुन्छ है, यतिको साइज भएको छ। किनभने हाम्रो अलिकति फेरि चिसो जग्गा हो यहाँनिर हो, चिसो जग्गामा पनि अब यतिको चाहिँ राम्रै भएको जस्तो लाग्छ। अरू जग्गा हेरेर चाहिँ मैले एकदमै चिसो जग्गा हो। अन्त गोदावरीलाई चाहिँ जति तातो त्यति राम्रो जस्तो लाग्यो। अहिले यो 3-4 दिनको घामले गर्दा एकदमै राम्रो छ हो, राम्रो भएको छ। यो अर्को कलर देख्न सक्नुहुन्छ है, अनि यो व्हाइटमा पनि देख्न सक्नुहुन्छ। यस्तै छ तपाईँको यो सालको खेती है, ए हेर्न सक्नुहुन्छ हजुरहरूले।
यो अब डल्लै फुल्नु बाँकी नै छ। अझै यहाँ हेर्न सक्नुहुन्छ यति डेन्जर कोपिला छ कि फुल्नु डल्लै बाँकी नै छ। र यहाँनिर चाहिँ तपाईँको अर्को भेराइटिज छ। यहाँनिर चाहिँ तपाईँको ग्यान्डीफोरा, यो पनि हाम्रो लास्ट इयरको घरकै कटिङ हो। यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यतिको सेपमा आएको छ। यो अर्कै कलर छ, यो अर्कै कलर छ है। अनि यो अलिक अर्कै छ तपाईँको। यति लाइनको चाहिँ ग्यान्डीफोरा हो। यो चाहिँ तपाईँको मल्टीहेटे मल्टीफोरा हो यिनीहरू चाहिँ सबै हो। यतिको चाहिँ बन्ने हो योपालि। र यहाँबाट उता चाहिँ हजुरहरूले अब बेगुनिया देख्न सक्नुहुन्छ है। बेगुनिया पनि यस्तो मजाले फुलिरहेको छ। र अहिले चाहिँ हामीले दुई दुई दिनको ग्यापमा चाहिँ पानी हालेको हालेको छौँ बेगुनियालाई चाहिँ, किन भन्दाखेरि तपाईँको सुकिहाल्छ क्या, सुकिहाल्छ, पानी हालेको हालेको छौँ है। र यहाँ देख्न सक्नुहुन्छ, यताबाट म हजुरहरूलाई देखाउने छु। हजुरहरूलाई चाहियो भने कन्ट्याक्ट गरेर है हामी सबै हजुरहरूलाई बताइदिनेछौँ कुन जग्गा आउनुपर्ने। नर्सरीमा आएर भिजिट गरेर हजुरहरूले लिनु सक्नुहुन्छ। अनि कतिजनाले चाहिँ मलाई पठाइ माग्नुहुन्छ, पठाउँदाखेरि अलिकति फुलेको फुलहरू चाहिँ समस्या हुन्छ, किनभने पठाउँदाखेरि गाडीमा पठाउनु पर्ने हुन्छ। कोही बेला अब कार्टुन उल्टा पाल्टी भइदियो भने ड्यामेज हुन्छ कि तपाईँको। अनि जति सक्दो हजुरहरूले नर्सरीमा आएर भिजिट गरेर है छानेर लिनु सक्नुहुन्छ है। हजुरहरूलाई यस्तै यस्तै हजुरहरूलाई हाम्रो नर्सरीमा भइरहेको भिडियोहरू लिएर आउनेछु। आजलाई यति नै देखाउनु गइरहेको छु।